नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री सुशीला कार्कीले कानुनको शासन स्थापित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छिन्। आज काठमाडौँमा उद्योग वाणिज्य महासंघद्वारा आयोजित राष्ट्रिय वृहत आर्थिक बहस 2.0लाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सुशासन कुनै पनि मुलुकको सामाजिक र न्यायिक तथा आर्थिक वृद्धिको पूर्व शर्त भएको उल्लेख गरिन्। उनले राजकीय सम्पत्तिमाथि राजनैतिक आवरणमा भएका लुट र निजी क्षेत्रमाथि लादिएका शङ्का र दोहनकारी सङ्कटपूर्ण प्रणालीप्रति सजग रहेको पनि बताएकी थिइन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सहसचिव लेख बहादुर कार्कीलाई पक्राउ गरेको छ। नेपाल ट्रस्टको जग्गा लिजमा लिँदा अनियमितताको आरोप लागेपछि सीआईबीले कार्कीलाई शुक्रबार पक्राउ गरेको हो। चितवनको भरतपुर महानगरपालिका 15 निवासी उनले हाल अवकाश प्राप्त पाइसकेका छन्। मान्छेलाई जिउँदै इट्टा भट्टामा हालेर मारेको आरोप लागेर सफाई पाएका काङ्ग्रेसका पूर्व नेता मोहम्मद अफताब आलमको निधन भएको छ। नेपाली काङ्ग्रेसका पूर्व सांसद समेत रहेका आलमको काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा गैराती 2:30 बजे निधन भएको हो। उनको निधनमा काङ्ग्रेसले पार्टीको आधा झण्डा 3 दिनका लागि झुकाउने पनि निर्णय गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनारले राजीनामा दिएका छन्। आज बसेको प्रदेशसभा बैठकमा माओवादी केन्द्रका दुईजना प्रदेशसभा सदस्यले तटस्थ बस्ने भनेपछि अल्पमतमा परेका मुख्यमन्त्री सोनारले सदनमै राजीनामा घोषणा गरेका थिए। मध्य प्रदेश सभा सदस्य रहवन अन्सारीले प्रदेशसभा बैठकमा आफ्नो मुखमा मोसो दलेका छन्। उनले प्रदेशसभाको रोस्टममा बोल्दै सार्वजनिक अपराध स्वीकार गर्दै मोसो दलेका हुन्। मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनारले विश्वासको मत लिनुपूर्व दलको तर्फबाट प्रदेशसभा सदस्यहरू बोलिरहेको समयमा माओवादी केन्द्रका प्रदेशसभा सदस्य रहेका अन्सारीले समय लिँदै रोस्टममा बोल्ने क्रममा आफ्नै मुखमा मोसो दलेका हुन्। गत असोजमा गएको बाढी पहिरोका कारण पुगेको क्षतिका कारण बीमा कम्पनीहरूमा रु 3 अर्ब 78 करोड 40 लाख 90 हजार बराबरको दाबी परेको छ। गत असोज 17 देखि 19 गतेसम्म परेको अविरल वर्षाका कारण जनधनको क्षति भएको थियो। प्राधिकरणका अनुसार कुल 434वटा बीमा दाबीको आवेदन परेको छ। प्राधिकरणका अनुसार सम्पत्ति बीमा 382, इन्जिनियरिङ तथा ठेकदार जोखिम 92, कृषि तथा बाली बीमा 209, मोटर बीमा निजीतर्फ 37, मोटर बीमा सार्वजनिक 10, अन्य बीमा 1 र सामुद्रिक बीमाका 3वटा आवेदन परेको छ। कुल 37 जिल्लामा भएको क्षतिपूर्तिका लागि बीमा दाबीको आवेदन परेको छ। सर्पको टोकाइबाट झापाको गौरदहमा एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा गौरदह नगरपालिका 6 तेडियाडाँगी बस्ने 25 वर्षीय चाँदनी देवी शर्मा रहेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। जुम्लाको गुठीचोर गाउँपालिकाले गत आर्थिक वर्षमा रु 33 लाख राजस्व सङ्कलन गरेको छ। गाउँपालिकाले गत आर्थिक वर्षमा वडागत रूपमा वडा 1बाट 82,000, 2बाट रु 1 लाख, 3बाट रु 1,53,000, 4बाट रु 2,68,000 र वडा नम्बर 5बाट रु 2,58,531 राजस्व सङ्कलन गरेको गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत माया लक्ष्मी बुढाले जानकारी दिइन्। तनहुँमा बसोबास गर्दै आएका विभिन्न जात जातिका सांस्कृतिक रीतिरिवाज अध्ययन गर्ने केन्द्र बनाउन तनहुँ सङ्ग्रहालय स्थापना गरिएको छ। नेपाल क्षेत्रीय समाज तनहुँको सक्रियतामा ब्यास नगरपालिका 1 करङकाठ स्थित समाजको भवनमा तनहुँ सङ्ग्रहालय स्थापना गरिएको हो। र हङकङमा जारी हङकङ इन्टरनेसनल सिक्सेस प्रतियोगिता अन्तर्गत आज नेपालले भारतलाई 92 रनले पराजित गरेको छ। जारी प्रतियोगितामा यो नेपालको पहिलो जित हो। जितका लागि नेपालले दिएको 138 रनको लक्ष्य पछ्याएको भारत 3 ओभरमा अल आउट हुँदै 35 रनमा समेटिएको थियो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।